अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट। वन नियमावली 2079 तत्काल खारेज। पद र पैसाका लागि नेताहरू जस्तोसुकै कुकर्म गर्न थाले, माधव नेपालको टिप्पणी। आदिवासी जनजाति आयोगलाई अध्ययन अनुसन्धानको अभिलेखीकरण गर्न निर्देशन। सत्ता गठबन्धन कार्यदल बैठक आगामी मोडालिटी बनाउन सहमति। निर्वाचनमा 40 दिनको लागि म्यादी प्रहरी भर्ना। केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन। अब सुरु गरौँ ताजा खबर। वन नियमावली 2079 तत्काल खारेज गर्नुपर्ने भन्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। वन तथा वातावरण मन्त्रालयबाट 2079 असार 19 गते राजपत्रमा प्रकाशित वन नियमावली 2079 नेपालको संविधान, संघीयता, वन ऐन 2076, सामुदायिक वन अधिकार र महिला अधिकारी विरोधी भएको भन्दै महासंघले वन नियमावली खारेज गर्नुपर्ने मागसहित काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। वन क्षेत्रमा योगदान पुर्याउने सामुदायिक वन उपभोक्ताहरूलाई मारमा पार्ने गरी नियमावली ल्याएकाले निरन्तर विरोध गर्नु परेको महासंघकी अध्यक्ष भारती पाठकले बताउनुभयो। सामुदायिक वन उपभोक्ताको अधिकार कटौती भएको विषयमा पटक पटक राज्यको ध्यानाकर्षण गराउँदा पनि नसुनिएको उहाँको भनाइ छ। उक्त नियमावली तत्काल खारेज गराउनका लागि सामुदायिक वन उपभोक्ता महासंघले जिल्ला, प्रदेश तथा केन्द्रीय स्तरमा विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्दै आएको जनाएको छ। नेपाल एकीकृत समाज पार्टीका अध्यक्ष माधव कुमार नेपालले पद र पैसाका निम्ति आफ्नो पार्टीभित्र पनि व्यक्तिवादी स्वार्थ देखिन थालेको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय तिनकुनेमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले पद नपाएर गुटबन्दी गर्ने र स्वार्थका निम्ति जे पनि गर्ने प्रवृत्ति आफ्नो पार्टीका साथै नेपालको कम्युनिटी आन्दोलनभित्र देखिएको बताउनु भएको हो। मबाट सुरु गर्ने प्रवृत्ति व्यक्त गरेको मैले पाएन भने जस्तोसुकै कुकर्म गर्न पनि तयार हुने प्रवृत्तिलाई अन्त्य गरेरै छाड्नुपर्ने उहाँको भनाइ छ। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भावना राख्नुपर्ने र म भन्दा भिन्न सोच राख्ने कुरामा अघि बढ्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले जनताको समस्याहरूलाई बुझ्ने गरी पार्टीको असल कार्यकर्ता भएर भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो। कार्यक्रममा पार्टीको परीक्षणमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आदिवासी जनजातिको भाषा, कला, संस्कृतिको संरक्षण प्रवर्धनका लागि आवश्यक अध्ययन अनुसन्धान गरी अभिलेख गर्न आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले आदिवासी जनजातिको भाषा, कला, संस्कृति, वेशभूषाको विविधतायुक्त उपस्थिति राज्यको सांस्कृतिक सम्पत्ति भएको र नागरिकका पहिचानका विषयवस्तु पनि भएकाले भाषा, कला, संस्कृतिको संरक्षण प्रवर्धनका लागि आवश्यक अध्ययन अनुसन्धान गरी अभिलेखीकरण गर्न निर्देशन दिएको हो। बैठकले यस सम्बन्धमा आवश्यक नीतिगत तथा कार्यगत योगदान पुगे गरी कार्य सम्पादन गर्न पनि आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले आदिवासी जनजाति आयोग क्रियाशील रहेर अवस्थामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको विद्यमानताले उस्तै प्रकृतिको कार्यका लागि दोहोरो राज्य स्रोतको लगानी भएको देखिएको भन्दै एकै प्रकृतिका कार्यका लागि दोहोरो संरचना आवश्यक भए नभएको पहिचान गर्न प्रधानमन्त्री कार्यालय र सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। त्यस्तै समितिको विश्वव्यापीकरणको कारण स्थानीय आदिवासी जनजातिको मौलिकतामा क्षरीकरण भए नभएको विषयमा वस्तुगत अध्ययन गर्न पनि आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको छ। सत्ता गठबन्धनले गठन गरेको कार्यदल बैठकमा दलहरू संसदमा हाल रहेको उपस्थितिलाई बेस बनाएर आगामी निर्वाचनको सिट बाँडफाँडको मोडालिटी बनाउन सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको कार्यदल बैठकमा संसदका दलहरूको संख्यामा मुख्य आधार बनाउँदै तालमेलको खाका बनाउने मोटामोटी सहमति भएको माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिनुभयो। उहाँले तालमेलका लागि सहमतिको मोडालिटी तयार गर्ने विषयमा बैठकमा नकारात्मक रूपमा छलफल भएको बताउनुभयो। विगतमा भएको निर्वाचन र अहिलेका सांसदमा रहेको उपस्थितिको आधारमा मानेर सिट बाँडफाँडको मोडालिटीमा थप छलफल हुने र निष्कर्षमा पुगिने उहाँले बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनको तथ्याङ्क फरक फरक आएका कारण अहिले सांसदमा हाल रहेको उपस्थितिलाई जोड दिएको जानकारी दिनुभयो। गठबन्धनले बैठक साउन 30 गते बस्ने र निर्वाचनको सिट बाँडफाँडको मोडालिटी टुङ्गो लगाउने बताउनुभयो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले आगामी निर्वाचनको सुरक्षाका लागि सबै प्रकारको तयारी सुरु गरिसकेको जानकारी दिनुभएको छ। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक सिंहले मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनका लागि आवश्यक स्रोत साधनका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाइसकेको र अन्य तयारी समेत सुरु भइसकेको जानकारी दिनुभएको हो। उहाँले निर्वाचनमा 40 दिनको लागि म्यादी भर्ना गर्ने तयारी भइसकेको र यसपटक म्यादी प्रहरीको संख्या बढ्ने बताउनुभयो। यसअघि भएका स्थानीय तह निर्वाचनमा प्रहरीले आफ्नो व्यावसायिकता देखाएको र शान्तिपूर्ण तथा विश्वसनीय तवरले निर्वाचन सम्पन्न भएको उहाँको भनाइ छ। उहाँले आफ्नो कार्यकालमा विगतको महानिरीक्षकका कामहरूलाई निरन्तरता दिँदै आएको र संगठनको लक्ष्य अनुसार काम अघि बढाएको धारणा राख्नुभयो। महानिरीक्षक सिंहले प्रहरीको बटुवा न्यायसङ्गत नै भएको दावी गर्नुभयो। पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक सिंह नेतृत्वमा आएपछि भएका र भावी योजनाहरूका बारेमा जानकारी गराएको थियो। नेकपा एमाले आगामी निर्वाचनका लागि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार बसेको एमालेको सचिवालय बैठकले मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि केन्द्रीय कमिटिका सबै सदस्यहरू, केन्द्रीय निकाय अनुसन्धान, निर्वाचन आयोग, लेखा आयोग, केन्द्रीय प्रतिनिधि परिषदका पदाधिकारीहरू समावेश हुने गरी निर्वाचन परिचालन कमिटी गठन गरेको हो। त्यस्तै बैठकले निर्वाचनका लागि केपी ओली नै नेतृत्वमा 8 सदस्यीय घोषणापत्र सम्झौता कमिटी गठन गरेको छ। घोषणापत्र सम्झौता कमिटी ईश्वर पोखरेलले रामबहादुर थापा, बादल अष्टलक्ष्मी साके, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल रहेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले भदौ 7 गते स्थायी कमिटी, 9 गते पोलिटब्युरो बैठक बोलाउने निर्णय गरेको छ भने 10 र 11 गते केन्द्रीय कमिटी बैठक बोलाएको गुरुङले बताउनुभयो। त्यस्तै बैठकले केही केन्द्रीय विभागका सचिवहरूको मनोनयन र केन्द्रित सदस्यहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेको छ। हस् त आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।